घाँटीमा अहिले पनि तपाईँहरू भित्र पस्नुभएको भने प्रत्यक्ष देख्नुहुन्थ्यो। घाँटीमा तीनपट्टि डाम थियो।
हजुर।
मैले डोरी खोलेर बाहिर पल्टाएकोमा पल्टाइ पल्टाइ 3 स्टार भएको के भन्छन् काका, सहीले पल्टाइ पल्टाइ हामीले पल्टाइदिएको हो। सहीले फोटो खिच्नु भएको। घाँटीमा तीनपट्टि डाम थियो होइन, तीनपट्टि डाम थियो, दह्रो दह्रो खिचिएको डाम थियो। त्यो डोरीले कसिएर खिचिएको होइन। पहिला डोरीले कसेर मारे, तब बल्ल झुन्डाको ओछ्यानहरू कस्तो थियो तपाईँहरूले हेरिहाल्नुभयो। मेरो भन्नु यति नै छ, दोषीलाई कारबाही दह्रोभन्दा दह्रो हुनु पर्यो ल, मृतकले कारबाही न्याय पाउनु पर्यो।
हजुर।
यस्तो थियो गाँठो,
हजुर।
गाँठो यस्तो पारेर गरेको थियो, हेर्नु यतिको कसिएको थियो ल। त्यतिको मान्छे झुन्डिँदाखेरि मैले यसो गरेँ यसो गरेर यत्रो बल पनि परेन, यसरी खोलेको गाँठो हेर्नु, मैले खोलेको, म मामा हुँ, मृतकको मामा हुँ, त्यस्तो हुन्छ।
हजुर। हजुर।
अब यहाँ लु एकछिनको लागि मलाई यो हातैमा भए पनि बाँधेर अलिकति झुन्डाइदिनु, तल झर्दाखेरि यो डोरी कतिको कसिन्छ त्यसमा प्रमाण कन्फर्म आउँछ, झुन्ड्याएर मारेको हो। यहाँ गाउँमा सुन्न आउँदाखेरि उसलाई यसो ओरतिर परतिर हिँड्न पनि नदिने, कुटपिट गर्ने। त्यही अघिल्लो दिन बाथरुममा ढोका बन्द गरेर नि राखेको अरे। हिजो दुईवटा बहिनीहरू, स्कुले बहिनीहरू आउनुभएको थियो, उहाँहरूले नि भन्नुभएको।
हाततिर पनि
जस्तै के गरेछ भने यहाँबाट उँधो पुरै निलो छ, यो पेटमा पुरै निलो छ, यता निलो निलो टाटै टाटा छ, खुट्टातिर, ढाडमा, अगाडि छातीमा सबै हेरेको। जे होस् मिन्स भएको भनेर भनेको थियो, मिन्स हुँदा पनि कुटपिट गरेको अरे, कुटपिट गरेको छ अरे। त्यहाँको समाजले बोलिराख्नु भएको छ होइन, त्यहाँको समाजले बोलिराख्नु भएको छ। र मिन्स हुँदा कसरी छोरीलाई कुटिन्छ त्यो अब मृतकले जसरी भए पनि न्याय पाउनु पर्यो, दोषीलाई कारबाही दह्रोभन्दा दह्रो कारबाही हुनु पर्यो दोषीलाई।
पालेको छोरीले लिएर मारेको छ, यसको पनि छोरी त्यसरी झुन्डाएर मारोस् हामी मान्छे।
यो
यो गाउँमा यो हत्यारा राख्नु हुँदैन, यसलाई निकाल्नु पर्छ गाउँबाट यो हत्यारालाई।
लानुभन्दा अगाडि हातकडी परिवारकै लानु। यो लास खुलुक्क भित्र उल्छ,
लास जहाँ झुन्डेको त्यहाँ
लाससँग जसलाई पनि
चारजनालाई हातकडी लाउनु पर्छ।
छोड्छु के गर्छ?
एउटा आमाको हृदय रुएको छ, एउटा
मलाई केही सोचेको थिएन यसले,
एउटा विधवा आमाले पालेको छोरी हो,
मलाई हेर्दै एउटा निर्दोष मान्छे सोचेको
झुन्डाउनु पर्छ त्यसको छोरीलाई, अनि मात्रै राम्रो हुन्छ, अनि मात्रै आमाको मन शान्ति हुन्छ।
नानी पढ्ने स्कुलमा मारिसकेर भोलिपल्ट नानी पढ्ने स्कुलमा 6 मिनट भनिरहेको छ मलाई। यसले नानी मारेको होइन भने यसको चार भाइ दाजुभाइ किन खबर गरेन? दाजुभाइ आउनु बोल्नु पर्छ, बोल्नु दाजुभाइ चार चारजना दाजुभाइले किन खबर गरेन?
किनकि अब हामीले पनि आफ्नो घरमा नभए नि अन्त कतै वरतिर परतिर पनि यस्तो सुसाइड गरेको देखिन्छ।
जस्तो त्यो जुन रुम छ नि, त्यो बच्चा बसेकै रुम हो, त्यो त्यही रुम हो कि अर्काको घर हो?
हजुर, होइन, उसैको घरै त्यही हो, घरै त्यही हो।
प्रहरीहरूले चाहिँ त्यो चाहिँ उनले चाहिँ होइन दिशा गरेर बनाएको भन्ने कुरा छ। तपाईँले त पल्टाएर हेर्दाखेरि के दिशाहरू देख्नुभयो?
दिशा थिएन, दिशा थिएन। जस्तै त्यसमा चाहिँ कस्तो पनि होला होइन, निलहरू थियो त्यहाँ। कस्तो थियो भने अब बाँधेको ठाउँमा लास नचलाउन्जेल त्यति गनाएको थिएन। नचाहिँदो पापी कुरा गर्नु हुँदैन। मैले जति पाप बोल्दैछु नि हजुरहरूले त अब कानले सुन्नुभएको छ, ठिकै छ, भगवान्हरूले सुनिराख्नु भएको छ, उहाँले कहिले पनि बिर्सिनुहुन्न। हेर्नु, कहिले बिर्सिनुहुन्न है, यो झुट बोल्दिनँ म। डोरी खोलेर फुत्ता निकालेपछि चाहिँ पुरै घर गनाएको थियो, ह्वास्सै भएको थियो, पुरै डाङडुङ गनाएको थियो। सुरुमा भित्र ढोकाबाट हेर्दाखेरि मलाई गन्ध आएन, तर बाहिर ल्याएपछि लास खोलेर ठ्याक्क तेर्सो पारेपछि ह्वास्सै आयो, पुरै गनाएको थियो। कुखुराको भाले जोखो भने होइन, त्यो भटेक भटेक गर्छ, भटेक भटेक गर्छ, त्यसलाई चाहिँ खोल्नलाई कति गाह्रो पर्छ हेर्नुहोस्।
अहिले हामीले बढी पेटमा
र मान्छे झुन्डिँदाखेरि त्यस्तो हुन्छ त।
कस्तो अवस्था थियो अरे हाततिर?
म भन्छु है, मैले जस्तै होइन, अब एउटा सलहरू केही भए म राम्ररी देखाएरै भनिदिन्थेँ होइन। यहाँ यस्तो थियो हेर्नु, मेरो भनाइ त्यो छ हेर्नु। अब तपाईँलाई मैले भन्ने कुरा त भनिहालेँ डोरीको बारेमा होइन। जस्तै अब
प्रशासनले पनि ऊ लिएन भनेर भन्दैन,
जस्तै
प्रशासनको कुरा नि गर्नु त।
आउनु न दाइ,
होइन उसले बोलिरहेको
प्रशासनमा हामी जाँदाखेरि पनि मुचुल्का नउठाउने भएको थियो, मुचुल्का नउठाउने भएको थियो।
हजुर।
कसो कसो गर्दा फेरि वडाध्यक्षलाई लिएर आउँदाखेरि जारी लिन बल्ल मानेको हो।
हामीले जाहेर
वडाध्यक्ष आएर बोलेपछि उहाँहरू आएपछि बोल्नुभयो होइन। तर यो कस्तो छ भने घाँटी
यस्तै यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु।
हेर्नुहोस्, मृतकको मामा, कान्छो मामा हुँ म।
जस्तो तपाईँ चाहिँ मृतकको मामा, के नाम हो?
मेरो नाम अशोक दर्जी हो, मेरो नागरिकतामा अशोक दर्जी नै छ। मलाई कसैले सोध्यो भने नि म अशोक दर्जी नै भन्छु जसलाई पनि।
घर चाहिँ कहाँ तपाईँको?
मेरो घर विराट चोक।
जस्तै घटना भएको दिन तपाईँ जानुभएको थियो घटनास्थलमा,
घटनास्थलमा म आएर त डोरी खोलेँ, म नआएको भए कसले खोल्थ्यो?
तपाईँले डोरी खोल्नुभयो, ठ्याक्कै मृतकको लास चाहिँ के उभिराखेको अवस्थामा कि बसिरहेको अवस्थामा?
हजुर, उभिएको थिएन, जस्तो अहिले फोटो देखाएको त्यस्तै बसेकै थियो, बसेकै अवस्थामा थियो।
बसेको अवस्थामा। घाँटीमा डोरी थियो कि थिएन?
घाँटीमा डोरी थिँदै थियो,
घाँटीमा डोरी थियो।
घाँटीमा डोरी थियो, माथि पनि डोरी थियो, त्यो डोरी खकुलो थियो। पछाडि अब पुलिसहरू आएर सबैलाई सरसल्लाह गरेर सबै आइसके, ल खोल्दा हुन्छ भनेपछि पुलिसले ल मामा आउनुहोस् भन्नुभयो। मलाई त यो यस्तो घानमा के हुन्छ मलाई यो थाहा पनि थिएन, मैले अहिलेसम्म नगरेको काम होइन।
जस्तै खुट्टाले भुइँ छोएको थिएन।
अनि खुट्टाले भुइँ छोएको थियो, त्यो फोटोमा नि हेर्नु देखिएको छ।
खाटमा नि बसेको थियो भुइँ।
खाटमा पेट दुखेर थपक्क यसो यसो गरेर बसेको जस्तो मात्रै छ। फोटो पनि हेर्नुभएको छ, तपाईँहरूलाई पनि त विश्वास होला मैले झुट बोलेको भए।
जस्तै अघि हामीले विपिनाको जो बडीबा हुनुहुन्छ है, उहाँसँग हामीले कुराकानी गरेको थियौँ।
हजुर हजुर हजुर,
उहाँले चाहिँ मैले मारेको होइन भनेर भन्नुभयो नि त।
त्यो उहाँ मार्ने र मर्नेलाई थाहा छ कि त भगवान्लाई थाहा छ, हामीलाई कसरी थाहा हुनु? हामी विराट चोकमा थियौँ, 7:30 बजे फोन आयो। फोन आएपछि उसका दाजुभाइ कसैलाई फोन गएन, सुरुमा मलाई आयो, मामालाई फोन आयो, उसका दाजुभाइलाई पनि गर्नु पर्थ्यो नि त।
जस्तै जो माथि तपाईँले आरोप लाउनु भएको छ होइन, उहाँले के भन्नु भन्दाखेरि मैले अघिल्लो दिन एक फराङ हिर्काएको थिएँ, त्यही हिर्काएको कारणले उहाँले चाहिँ विपिनाले सुसाइड गरेको हो भनेर भन्नुभएको छ।
हजुर हजुर,
तपाईँको भनाइ के छ यसमा?
होइन, त्यो मिन्स भएको बेलामा छोरीलाई हिर्काउने कारण उसको के हो, त्यही भन्छु म।
जस्तै हिर्काएको कारणले सुसाइड गरेको हो कि विपिनालाई हत्या गरेको हो त? विपिनाको
जहाँसम्म लाग्छ मलाई हत्या गरेरै उ गरेको, हत्या गरेरै राखेको।
लासको प्रकृति हेर्दा हत्या गरेको।
कन्फर्म 100मा 100, 99 पनि होइन, 100मा 100।
जस्तै विपिनाको माउलीको तर्फबाट तपाईँहरू को को जानुभएको थियो घटनास्थलमा?
म लगायत माइजू मम्मी जानुभएको थियो। मम्मी भन्नाले मेरो मम्मी मृतकको हजुरआमा।
त्यतिखेर प्रहरी टोली आइसक्नु भएको थियो।
हामीलाई 7:30 बजे फोन गर्नु भएको, हामीलाई 7:30 बजे फोन गर्नुभन्दा अगाडि नै पुलिसहरू आइपुग्नु भएको थियो अरे, यहाँ सरहरू आइसक्नु भएको छ, छिटो आमैलाई फोन गरेर कहाँ हुनुहुन्छ, आमैलाई फोन गरेर लिएर आउनु भन्नुभयो। लिएर आउनु भन्नु भएपछि मैले उहाँको दाजु हुनुहुन्छ, मेरो साडु दाई हो, त्रिवेणी चोकमा हुनुहुन्छ। त्रिवेणी चोकमा चाहिँ मैले फोन गरेँ, दाजु के हो यस्तो यस्तो कुरा पो सुनियो त भनेर भन्दा, ए के भयो त, कसो भयो, मलाई त फोन गरेको छैन त बजियाले भन्नुभयो। अनि ल फोन गरेर बुझ्नु, म यहाँ रेडी हुँदै गर्छु भने मैले। अनि त्यसो भनेपछि उहाँहरू पनि जम्मा हुनुभयो। अनि हामी रिजर्भ गरेर आयौँ।
जस्तै घटनाको विषय लिएर तपाईँले प्रहरी कार्यालयमा उजुरी दिनुभयो दिनु भएन?
उजुरी दिन गयौँ, माइतीतर्फ गयौँ, उहाँहरू कोही जानुभएको थिएन। त्यो उजुरी गरेको पेपर त्यो काम लागेन। आज हिजो गएको थियौँ, हिजो सबै समाजसँग गएको थियौँ। हिजो पनि जाहेरी लिन नमान्दाखेरि वडाध्यक्ष आउनुभयो। वडाध्यक्ष आएर वडाध्यक्षसँग सरहरू कुरा गर्नुभयो। त्यो कुरा गरेपछि पछाडि हुन्छ भनेर पेपर बनाएको थियो। हामीले भने जस्तो पेपर नभएपछि जो लेखन दासले चाहिँ यस्तो कुरा पनि लेख्न पर्छ भन्दाखेरि भित्रबाट जस्तो अर्डर आउँछ त्यस्तै लेख्छु भन्नुभयो। त्यसो भन्दाखेरि त्यो क्यान्सल भयो। हामी वहीँ बस्यौँ, दुई चारजना वहीँ बस्यौँ, रिजर्भ थियो। अरू सबै समाजहरू गाउँका समाज गाउँ फर्किनु भयो। मैले लिएर आएको समाजहरू विराट चोकतिर जानुभयो। हामी तिन चारजना त्यहीँ बस्यौँ। अनि बिहान 7:30 बजे 8 बजेतिर वडाध्यक्ष आउनुभयो। दुई नम्बर वार्डको होइन दिदी, 2 नम्बर वार्डको वडाध्यक्ष आउनुभयो। उहाँ आएपछि ल भाइ के गर्ने कसो गर्ने भन्नुभयो। अनि उहाँले चाहिँ त्यो मान्छेलाई लेखाएनौँ, अर्कै मान्छेलाई, त्यहाँको लेखन दासै हो, अर्को मान्छेलाई लेखाइदिउँ। लेखाएर सरासरी लेख्नुभयो, पढ्नुभयो। मैले फोटो खिचेर पनि राखेको छु, कसैले विश्वास गर्नुहुन्न कि बा अर्को अर्को मुचुल्का अर्को अर्को उठायो भन्नुहुन्छ कि भनेर मैले फोटो खिचेर पनि राखेको छु। अनि त्यो सर भित्र गएर भित्र देखाएपछि पास भयो। अनि तुरुन्त हामी अटो रिजर्भ गऱ्यौँ, हामी यहाँ आयौँ।
जस्तै हजुरको भान्जीको शव चाहिँ गनाएको पनि थियो भन्दैछ होइन,
गनाएको थियो,
त्यो ठाउँको ढोकाको लक गरेको थियो थिएन?
लक गरेको थियो कि थिएन? हामी जाँदा मैले त्यो लक हेरिनँ। हामी जाँदा
बडी आमाले नै ढोका
लक थिएन भने मैले त्योतिर जाँदै गइनँ। मैले मृतकलाई सम्झेरै उ गरिरहेँ, मैले त्यो लकतिर गइनँ। म जाँदाखेरि खोलिसकेको थियो लक।
जस्तै प्रहरी कार्यालयमा तपाईँले दिनुभएको किटानी जाहेरीमा के कुरो उल्लेख गरेको छ?
अब तपाईँहरू सर्जबिन गर्नु, सजगत गर्नु, सजगत गरिसकेपछि तपाईँहरूको रिपोर्ट ल्याउनु, रिपोर्ट आएपछि रिपोर्ट अनुसार दोषीलाई कारबाही हुन्छ भन्नुभएको छ।
जस्तै विपिनालाई योभन्दा अगाडि विपिनामाथि हुने शारीरिक तथा मानसिक यातनाको बारेमा तपाईँलाई कुनै जानकारी थियो?
हामीलाई केही थिएन, हामी उहाँ विराट चोकको मान्छे, हामीलाई त सबै कुरा त थाहा हुँदैन होइन। अब मोबाइल नभएपछि मोबाइल एकचोटि मम्मीले किनेर दिएको थियो, मम्मीले एकचोटि मोबाइल किनेर दिएको थियो, त्यो मोबाइल पनि अब उनीहरूले नै खोजखास गरे के गरे फ्याँकिदिए, त्यो मोबाइल थिएन। मोबाइल नभएपछि हामीसँग कन्ट्याक्ट भएन। उसले एक त भन्नु पर्थ्यो अब गाउँको मान्छेहरूलाई पनि यसरी उ गर्छन्, हाम्रो मम्मीलाई एड गर्नु या मामालाई एड गर्नु, फेसबुकबाट भए पनि एकचोटि सम्झाइदिनु भनेर भन्नुभएको थियो भने हामी यहाँ आएर सम्झाइ बुझाइ पनि गर्थ्यौँ होला, केही गर्ने कारबाही पनि गर्थ्यौँ होला, केही बाध्यताले केही कारबाही गर्नुपर्ने थियो भने कारबाही पनि गरिन्थ्यो होला, केही गरिन्थ्यो होला। अब मेरो मृतकको ठुलो बाउ भन्ने चाहिँ जो बच्चा मार्ने चाहिँ मेरो फेरि काका ससुराको ज्वाइँ, मेरो साडु दाइ, स्वयं साडु दाइ, मेरो काका ससुराको ज्वाइँ।
तपाईँले अहिले ठोकुवाको साथ मारेको भनिरहनु भएको छ, भोलिको दिनमा चाहिँ होइन पुष्टि भएन भने के गर्नु?
पुष्टि भएन भने पनि आवेशमा आउँदाखेरि दोष लाउन केही हुँदैन, हेर्नुहोस्। तर त्यो पुष्टि जहाँसम्म मलाई लाग्छ त्यो पुष्टि मारेको होइन भन्ने पुष्टि आउँदैन होला भन्ने लाग्छ मलाई।
मरिसकेको छ अनि दोष नलगाएर निल्दाम देख्दाखेरि
उनलाई चाहिँ किन मारे जस्तो लाग्छ त? त्यो 14 वर्षीय कलिला बालिकाले के बिगारेको थिइन् होइन, किन मारे जस्तो लाग्छ भन्नुहोस् त?
जस्तै अब उसको चाहिँ बुवा बिहे गर्नुभयो, बिहे गरेपछि घरबाट आउनुभयो, यहाँ तरारा बस्नुभयो, 5 कट्ठा 5.5 कट्ठा कति जमिन किन्नुभएको थियो, किनेर सानो सानो घर थियो। ए चतरामा, तरारा भनेको छु सरी है, तरारामा, ए चतरामा। अनि त्यहाँबाट त्यो घर बनाएर बसेपछि ज्वाइँ विदेश जानुभयो, विदेश गएपछि विदेशमै ज्वाइँ बित्नुभयो। ज्वाइँ बितेको अलिक पछाडिदेखि बहिनीलाई टर्चर दिन थाले। म गएँ भने म उसको पोइ, तपाईँ जानुभयो भने तपाईँ पोइ, उहाँ जानुभयो भने उहाँ पोइ। तनाव दिएको कारणले गर्दाखेरि बाध्यताले ऊ अर्कोसँग जानु पर्यो। गई 4-5 महिना गई, उसँग केही प्रमाण छैन, 4-5 महिना बसेर छोरीको लागि भनेर फेरि बहिनी विदेश गई। विदेश गएर मम्मीसँग राखेको थियो, मेरो मम्मीसँग राखेको थियो भान्जीलाई। अनि विदेशबाट फेरि साउदी गएको थियो पहिला, साउदीबाट आई घर बनाई। मैले भने पनि बहिनीलाई, हेर्नु बहिनी हेर त घर जाने भन्दैछस्, घर बनाउने कि नबनाउने भन्दाखेरि दादा म घर बनाउँछु भनी, घर बनाउँछु भनी, घर बनाउँछु भन्दाखेरि ठिकै छ त बिहे गर्छस् गर्दिनस् बहिनी भनेर भने। मैले गर्दिनँ भने। ठिक छ बिहे गर्दिनस् भने घर बना, तेरो सम्पत्ति हुन्छ त बना, यदि बिहे गर्छस् भने त्यो पैसा ब्याङ्कतिर राख, घर नबना भने मैले। ठिकै छ म बिहे गर्दिनँ दादा, घर बनाउँछु भने घर बनाई। घर बनाएपछि बाध्यताले उसलाई हिँड्ने बनाए, घर निकाला भई घरबाट निस्किएको जस्ट 1-2 महिना अब कति दिनमा हो, अब म नि विदेशतिरै थिएँ होइन, ठक्क त्यो जग्गा जमिन बेचेर उनीहरूको के काम टार्ने टारे, बचेको पैसाले उहाँ कता ऊ लिएको छ अरे। अहिले दाइले भन्नुभयो, तपाईँहरूलाई पनि भन्नुभएको छ मेरो नाममा पास गरेको छ भनेर भन्नुभयो। तर हामीले सुन्नमा आएसम्म दिदीको नाममा गरेको छ अरे भनेर भनेको थियो। अनि हिजो पनि हामीले सोधेको, सोद्धाखेरि ल दिदीको नाममा होइन मेरै नाममा गरेको छ भनेर भन्नुभयो। त्यो अब झुटो सत्य उहाँले जे बोल्नुभयो कागजले देखाउने हो।
ठिक छ कि दाइ, त्यो कुरा हामीले बुझ्यौँ। जस्तै हजुरको भान्जीलाई यदि मारेको रहेछ भने सम्पत्तिकै लागि मारे,
त्यही सम्पत्तिकै कारणले मारेको, सम्पत्तिकै लागि।
ठिक छ। प्रहरी प्रशासनलाई के भन्नुहुन्छ त तपाईँ?
म उहाँहरूलाई अब रिपोर्ट कस्तो आउँछ, रिपोर्ट हेरेर दोषीलाई कडाभन्दा कडा कारवाही गर्नु, त्यही भन्छु।